नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। ईसाई धर्मावलम्बीहरूको विशेष पर्व क्रिसमस पर्व आज धुमधामसँग मनाइँदै येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा विशेष चहल पहल। विमानस्थल सुन तस्करको अखडा बनेको छानबिन समितिको निष्कर्ष। मेन खलेको समूहले 138 किलो सुन पास गरेको खुलासा। प्राइम समाचार अब विस्तारमा। क्रिश्चियन धर्मावलम्बीले आज धुमधामसँग क्रिसमस पर्व अर्थात् क्रिसमस डे मनाउँदैछन्। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा क्रिश्चियन धर्मावलम्बीले क्रिसमस मनाउने गर्दछन्। 2000 वर्षअघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जीसस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा ईस्वी सम्वत चलाइएको विश्वास गरिन्छ। आजको दिन क्राइस्टको सम्झनामा प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विभिन्न दलका नेताहरूले क्रिसमस पर्वको अवसरमा शुभकामना व्यक्त गरेका छन्। नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित आफ्नो समृद्धिका लागि संकल्प यात्राको उपलब्धि सार्वजनिक गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले यात्राको उपलब्धिको चर्चा गर्दै सरकारमाथि व्यङ्ग्यको वर्षा गरे।
समृद्धिका लागि संकल्प यात्रा भन्दै मध्य पहाडी लोकमार्गमा 18 दिने यात्रा गरेका ओलीले सायदै कुनै दिन थियो जुन दिन प्रचण्ड नेतृत्वको सरकारको आलोचना नगरेका हुन्। हरेक दिन सरकारको आलोचना गरेका ओली आइतबार आफ्नो यात्रा अनुभूति सुनाउन आयोजना गरेको पत्रकार सम्मेलनमा पनि सरकारप्रति आक्रामक देखिए। सुशासनदेखि विकासमा स्वाहा बनाएको भन्दै प्रधानमन्त्री प्रचण्डको खरो आलोचना गरे। पत्रकार सम्मेलनको आधा समय उनले सरकारको विरोध गर्नमै खर्चिए। प्रचण्डले सिनको समेत भाँच्न नसकेको भन्दै उनले विकास ठप्प बनाएको र भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाए।
जमिनमा लगानी मैत्री वातावरण बनाउने, अहिले जस्तो उद्यमी व्यवसायीहरू भागरे भाग हुने स्थिति होइन, आकर्षित हुने र यहाँ काम गर्ने खालको। अहिले त दुई चार सत्तापक्षीय उद्यमी बाहेक अरू त भागरे भागको स्थिति छ त। त्यो स्थितिलाई रोकेर साँच्चै उद्योग र उद्यमशीलता प्रेमी वातावरण बनाउने हो भने यही विद्युत त धेरै खपत हुन्छ नि अहिले।
पत्रकार सम्मेलनमा प्रचण्ड विरुद्ध आक्रामक देखिएका ओलीले नेपालमा उद्योग धन्दा चलाउने वातावरण समेत बिगारेको आरोप लगाएका छन्। सत्ताको वरिपरि घुम्ने बाहेक अधिकांश उद्योगीको भागाभागको अवस्था रहेको उनको टिप्पणी छ। सरकारले उद्योगीलाई हतोत्साहित बनाएको र काम गर्ने वातावरण नै बिगारेको भन्दै ओलीले सरकारप्रति आक्रोश पोखेका छन्।
सत्ता केन्द्रित भयो भने यो भू राजनीतिक अवस्था त भूमि त यहीँ हो, राजनीति पनि तिनै हो। दुईटा देशका राजनीतिक प्रणाली, सामाजिक प्रणाली, आर्थिक प्रणाली पनि हामीले देखेका छौँ, हाम्रो भूगोल पनि हामीले देखेका छौँ। त यस्तो स्थितिमा हामीले यस भूगोलमा हाम्रो देशको सबै प्रकारको राजनीतिक स्थिरता, स्थायित्वदेखि लिएर आर्थिक उन्नतिदेखि लिएर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना त्यो साकार पार्न मजाले पाउनुपर्छ। यसमा कोही छिमेकीले चित्त दुखाउनु पनि हुँदैन र छिमेकीले चित्त दुखाउँछ भन्न हामीले ठान्नुपर्ने आवश्यकता पनि छैन। तर यहाँ सत्ता केन्द्रित भएर छिमेकीले चित्त दुखाउँछ कि दुखाउँदैन पनि, तर यहाँकाले पहिले नै डराएर चित्त दुखाउँछ भन्ने ठान्ने प्रवृत्तिले बिग्रिएको छ।
एमाले अध्यक्ष ओलीले भूगोल र जनताको मागका विषयमा सरकारसँग गम्भीर छलफल गर्ने बताएका छन्। उनले अहिले बजार खोज्ने बेला भइ नसकेको भन्दै यति बेला औद्योगिकरण र त्यसको लागि वातावरण बनाउनेतर्फ सोच्नुपर्नेमा जोड दिएका छन्। नेपालको विद्युत कसैले किन्छ कि किन्दैन, नेपालको कृषि उत्पादन कसैले लिन्छ कि लिँदैन भन्ने भन्दा पनि अहिले उत्पादन कसरी गर्ने र लगानी मैत्री वातावरण कसरी बनाउने भन्ने विषय प्रमुख विषय रहेको ओलीको भनाइ छ।
ऊर्जा खपत कसरी गर्ने भन्ने कुरा, र यो फेरि कुनै कार्बन होइन, कुनै यो फोसिल फ्युलको कुरा होइन, यस्तो क्लिन इनर्जी सबै हिसाबले यसको उत्पादन उत्पादकत्व बढाउनु र यसको ग्यासलाई विस्थापन गरेर चुलो बाल्दा हुन्छ। त्यसैमा अहिले धेरै खर्च हुनेवाला छ।
अहिले ग्यासका हिटरका ठाउँमा विद्युतका हिटर, त्यसले धेरै फरक पार्छ। यही कुरा नगरेर अनि हामी बेच्ने मात्रै कुरा गर्छौँ। खपतको सामर्थ्य किन नबढाउने, औद्योगिक सामर्थ्य किन नबढाउने?
देशको सुशासनदेखि आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था तथा उद्योग पर्यटन लगायतका विभिन्न विषयमा बोलेका ओलीले सरकार यस्ता कुरामा केन्द्रित नभएर सत्ता केन्द्रित भयो भने देशको राजनीतिक स्थायित्व, स्थिरता र स्वाभिमान जोगाउन नसकिने समेत दावी गरे। मङ्सिर 14 गतेबाट पुस 1 गतेसम्म देश घुमेका ओलीले मध्य पहाडका जनताको बढ्दो बसाइसराई र युवाहरूको विदेश पलायन डरलाग्दो बन्दै गएको अनुभव समेत सुनाए।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 14 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि गठन गरिएको समितिले मिन घले समूहले पटक पटक गरेर 138 किलो सुन तस्करी गरेको निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। समितिले कर्मचारीमाथि विशेष निगरानी बढाउन सुझाव दिँदै विमानस्थलमा सीसीटीभीको सुरक्षा र भण्डारण क्षमता बढाउनु पर्ने समेत राय दिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुन पास गर्दा गर्दै पक्राउ परेका मिन घलेको समूहले 138 किलो सुन तस्करी गरेको खुलासा भएको छ। त्यो पनि विमानस्थलकै कर्मचारीहरूको सेटिङमा। 14 किलो सुन तस्करी प्रकरणका सम्बन्धमा गठित छानबिन समितिले आइतबार आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै यो रहस्य खोलेको छ। घलेको समूहमा रहेका व्यक्तिहरूको ट्राभल हिस्ट्री अध्ययन तथा कल डिटेल अध्ययन गर्दा उनीहरूले विमानस्थल हुँदै पटक पटक सुन भित्राउने गरेको पाइएको छ। तस्करीमा संलग्न मिन घले सन् 2014 देखि हालसम्म 36 पटक दुबई नेपाल आवत जावत गरेका छन्। ठिक त्यस्तै कृष्ण कुमार श्रेष्ठ पनि सन् 2015 यता 66 पटकसम्म आवत जावत गरिसकेका छन् र 14 किलो सुनसहित पक्राउ परेका चन्द्र घले समेत सन् 2017 यता 60 पटक आउजाउ गरिसकेका छन्। यो आउजाउ क्रमलाई हेर्दा प्रतिखेप 5 किलो मात्रै बोके पनि अहिलेसम्म 810 किलो सुन अवैध तरिकाले आएको देखिन्छ।
चन्द्र घलेले अब आफूले चाहिँ स्वीकार गरेका केही पाटाहरू छन्। हामी डिपेन्डेन्ट चाहिँ उनीहरूका केही कुराहरूमा चाहिँ हुन पनि पऱ्यो, सीसीटिभी लगायतका फुटेजहरू र अरू चाहिँ नहुँदाखेरि उसले चाहिँ अरू बेला म चाहिँ सामान लिनको लागि जान्थेँ, म सामान ल्याएर बेच्थेँ भनेको छ। उसले बयानमा 3 चोटि मैले ल्याएको भनेर खुलाएको छ चन्द्र घलेले। यो मेरो तेस्रो पटक हो भनेको छ। त्यसलाई एउटा बेस चाहिँ भनेको छ, उसले नै स्वीकार गरेको उसमा। त्यसै गरी कृष्ण कुमार श्रेष्ठले मैले 7 पटक ल्याएँ 14 किलोको दरले भनेर उसले स्वीकार गरेको छ। र अस्ति भर्खरै मिन घले भने आफै यो नोभेम्बर 19मा उसले आफै लिएर आएको छ।
रोचक कुरा त के छ भने विमानस्थलका सीसीटिभीले भिआइपीलाई कहीँ कतै देखाउँदैन, अर्थात् उनीहरू नदेखिने गरी क्यामेरा फिट गरिएको छ। यसले के आशंका उब्जाएको छ भने सुन तस्करीमा कतै भिआइपी भन्नेहरू नै त संलग्न छैनन्। छानबिन समितिले सुन तस्करीमा विमानस्थलका कर्मचारीहरूकै संलग्नता रहेको देखाएको छ। तस्करले सुन पास गर्दा थाहा नपाए झैँ गर्ने मात्रै होइन, उनीहरूले सहयोग नै गर्ने गरेको भेटिएको छ। कतिसम्म भने विमानस्थलमा पुरै घुम्ने पास सहजै उपलब्ध गराउँदै आएका छन्। विमानस्थलको पास वितरण गर्ने निकाय नागरिक उड्डयन प्राधिकरणले 14,000 भन्दा बढी व्यक्तिलाई पास बाँडेको छ। अब यो पासको कसले सदुपयोग गरेको छ र कसले दुरुपयोग गरेको छ भन्ने जानकारी क्यानसँग छैन र विमानस्थल जस्तो संवेदनशील स्थानमा सीसीटिभीको उचित स्टोरेज सिस्टम छैन, किनकि 14 किलो सुनसहित पक्राउ परेका चन्द्र घले त्यसको 27 दिन अघि पनि दुबई गएका थिए, तर करिब एक महिनाको फुटेज क्याप्चर गर्ने व्यवस्था समेत क्यानले मिलाउन सकेको छैन।
विवरण लिनु पर्यो भने मैले म्यानुअली जे फारम भरेर दिएर गएको थिएँ त्यो फारमै खोलेर अनि त्यसपछि मोबाइल नम्बर खोज्नुपर्छ जस्तो कुरा गर्नुभयो। त्यो सङ्ख्याको हिसाबले धेरै हो, 14,000कै हाराहारीमा पास वितरण भएको छन् होला, तर त्यो रिट्राइभ गर्ने गरी चाहिँ त्यो सिस्टममा त्यो विवरण रहेनछ।
तस्करी प्रकरणको अनुसन्धानका लागि गठित 6 सदस्यीय छानबिन समितिले कार्यादेश अनुसार 11 जना अभियुक्त रहेको जनाएको छ र उनीहरूले अवैध रूपमा सुन तस्करी गरेको निष्कर्षसहित अवैध सुन तस्करी पैठारी कसुरमा मुद्दा दर्ता गर्ने भन्सार कार्यालयको तयारी छ।
र यो घटनापछि समातिएका अन्य केसहरूको पनि हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छौँ र कानुनमा तोके अनुसार हामीले 25 दिनभित्र मुद्दाको तयारीको प्रोसेस पनि अगाडि बढाएका छौँ।
14 किलो सुन तस्करीमा संलग्न अभियुक्तहरूले सङ्गठित रूपमै सुन तस्करी पैठारी गरेका छन्।
अब सङ्गठित अपराधतर्फ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गर्नेछ। अब सीआईबी तस्करीको नेक्सससम्म पुग्छ या पुग्दैन त्यो भने हेर्न बाँकी नै छ। तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा 100 भन्दा बढी निकाय रहेको सयौं सुरक्षाकर्मी भएको विमानस्थलबाट पटक पटक भएको सुन तस्करीले के प्रष्ट देखाउँछ भने यहाँ कर्मचारी कुम्भकर्ण शैलीमा सुतेका मात्र छैनन्, सेटिङका हिसाबले मिलेका पनि छन्।
सामाजिक सञ्जाललाई नियमन गर्न भनेर कसिएको सरकारले सञ्चार माध्यमको विश्वसनीयता नै धरापमा पारेको छ। कानूनको धज्जी उडाउँदै ठेक्का पट्टामा हुने सेटिङको धन्दालाई सहज तुल्याएको छ। सरकारी सूचना प्रकाशित गर्दा सञ्चार माध्यममा अनिवार्य प्रकाशन प्रसारण गरिनुपर्ने कानून छ, तर यही कानून विपरीत हुने गरी सरकारले कार्यविधि बनाएको पाइएको छ।
सत्ता नै हल्लिने अवस्था बनेपछि टिकटक बन्द गरेको सरकारले सामाजिक सञ्जाल नियमन गर्ने कार्यविधि बनाएको छ। तर उसले फेसबुक, युट्युब, टिकटक लगायतका सामाजिक सञ्जाल नियमन गर्ने मात्रै होइन, सञ्चार माध्यमलाई नै धक्का दिने गरी कार्यविधि तयार पारेको छ। सामाजिक सञ्जाल सञ्चालनलाई व्यवस्थित गर्न मन्त्री परिषदले गत बिहिबार सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 जारी गरेको छ। सो निर्देशिका अनुसार सरकारी कार्यालयले आफ्नै सामाजिक सञ्जाल अनिवार्य रूपमा चलाउनै पर्नेछ। रोचक कुरा त के छ भने ठेक्कापट्टादेखि अनेकन महत्त्वपूर्ण सूचना त्यही सामाजिक सञ्जालबाट दिएकोलाई आधिकारिक मान्नै पर्ने गरी कार्यविधि तयार गरेको छ, जसले सञ्चार माध्यमको विश्वसनीयतामाथि प्रश्न त उठाउँछ नै, विद्यमान कानुनको समेत खिल्ली उडाएको छ। किनकि कानुनलाई मिचेर सार्वजनिक खरिदका विषयमा मनोमानी गर्न मिल्ने गरी कार्यविधि तयार गरिएको छ। कुनै पनि सार्वजनिक खरिद गर्दा कानुन अनुसार राष्ट्रिय पत्र पत्रिका मार्फत छाप्नै पर्ने कानुनमै व्यवस्था छ। कानुनविदका अनुसार सार्वजनिक संस्थाहरूमा हुने खरिदका विषय सार्वजनिक रूपमा गर्नै पर्छ। यसरी सार्वजनिक सूचना नभएको खण्डमा कानुन सम्मत नहुने कानुनविद बताउँछन्।
खरिदका सूचना सामग्रीहरू चाहिँ आफ्नो वेबसाइट र आफ्नो सामाजिक सञ्जालमा मात्रै राखे पुग्ने भन्ने व्यवस्था यदि गर्न खोजेको हो भने अहिलेको हिसाबबाट चाहिँ त यो कानुनसम्मत हुँदैन, किनभने खरिद ऐन अन्तर्गत चाहिँ जुन कुराहरू खरिद गर्ने हुन्छ सार्वजनिक निकाय मार्फत, खास गरी सार्वजनिक निकाय मार्फत हुने कुनै पनि खरिद चाहिँ सार्वजनिक रूपमा सूचना आउनुपर्छ। त्यो सूचना आएपछि मात्रै त्यो सार्वजनिक खरिदको आह्वान कम्प्लिट हुन्छ, त्यो म्याच्योर हुन्छ। नत्र त्यस्तो नगरिकन गरिएको खरिदमा चाहिँ कानुनसम्मत खरिद भएको मान्न सकिँदैन सार्वजनिक खरिदको मामलामा।
आवरणमा सामाजिक सञ्जाल नियमन गर्न खोजेको झैँ गरे पनि सारमा सञ्चार माध्यममाथि नै सरकारले अंकुश लगाउन खोजेको छ। ठेक्कापट्टामा मिलोमतो गर्ने र कमिसनको धन्दा चलाउन खोजेको नियत देखिएको विज्ञहरू बताउँछन्। त्यसो त कार्यविधिमा समेटिएको यो विषयमा सञ्चार मन्त्रालय नै असन्तुष्ट छ। सार्वजनिक खरिदका विषय भए पनि आफ्नै सामाजिक सञ्जालमा सूचना निकालेपछि कानुनमै व्यवस्था भएको विषयलाई समेत बेवास्ता गर्नु जस्ता विषय मान्य नहुने सञ्चार मन्त्रालयको भनाइ छ।
यो सार्वजनिक खरिद अनुगमन कार्यालयतर्फको कुरा हो यो, होइन। वेबसाइटमा सूचना निकालेपछि दैनिक पत्रिकामा, राष्ट्रिय दैनिकमा निकाल्न नपर्ने खालको कुनै निर्णय भएको छ अरे भन्ने सुनेको छु। तर कुनै निर्णयले कानुनलाई चाहिँ मिच्न पाउँदैन, त्यो प्रिभेल गर्दैन। यो कतै गयो भने कोर्टमा च्यालेन्ज हुन्छ जस्तो लाग्छ। मिडियालाई, परम्परागत मिडियालाई चाहिँ विश्वास नगर्ने तर नयाँ मिडियामा पुरै सबै थोक छ भनेर लाग्ने यो कुरा पनि त्यति राम्रो चाहिँ हो जस्तो मलाई लाग्दैन। अब कसैले गरेको निर्णय उप मैले यही ठिक बेठिक भन्नुभन्दा पनि यो विषय चाहिँ यति हतार नगरेको भए ठिक हुन्थ्यो जस्तो लाग्छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले विशेष गरी सार्वजनिक संस्थाहरूमा हुने खरिदमा असल सुशासन, खरिदमा भ्रष्टाचार भए नभएको अनुगमन गर्ने तथा सार्वजनिक निकाय तथा आपूर्तिकर्ता ठेकेदार बीचको विश्वसनीयता बढाउने हेतुले खरिदको अनुगमन, सार्वजनिक खरिदको लागि आवश्यक पर्ने कागजातको ढाँचा तयार तथा सार्वजनिक खरिद सम्बन्धमा रायपत्रहरू आम सञ्चार माध्यममा जारी गर्ने काम गर्छ। तर सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिकाले त्यसो नगरे पनि काम अघि बढाउन सक्ने बाटो खोलिदिएको छ, जसले सेटिङमा हुने ठेक्कापट्टालाई अझै बढी सहज बनाइदिएको छ। कानुनभन्दा माथि राखेर बनाइएको निर्देशिकाको विषयमा प्रश्न त उठेको छ नै, यसले सरकारको नियतमाथि शङ्का उब्जिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
नेपाल सुपर लिग NSL फुटबलको फाइनल प्रवेशका लागि आज पोखरा थन्डर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुनेछ। पोखरा पहिलो र धनगढी दोस्रो भएर लीग चरण समाप्त गरेसँगै पहिलो क्वालिफायरमा भेट्न लागेका हुन्। जारी लिगमा पोखरा 8 खेलबाट 4मा जित, 3मा बराबरी र 1मा हार बेहोर्दै 15 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै धनगढी 3मा जित, 4मा बराबरी र 1मा हारसहित 13 अङ्क जोडेर दोस्रो स्थानमा छ। पहिलो क्वालिफायरमा जित निकाल्ने टिमले फाइनलमा स्थान पक्का गर्नेछ भने पराजित हुने टोलीले तेस्रो र चौथो टोलीको विजेतासँग दोस्रो क्वालिफायरको मौका पाउनेछ। एलिमिनेटर राउन्डमा तेस्रो स्थानको काठमाडौँ रेन्जर्स र चौथो स्थानको ललितपुर सिटी एफसी भेट्नेछन्। एलिमिनेटर राउन्डको विजेता टिमले पोखरा र धनगढी बीचको खेलमा हार बेहोर्ने टिमसँग दोस्रो क्वालिफायरका लागि खेल्नेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ईसाई धर्मावलम्बीहरूको विशेष पर्व क्रिसमस पर्व आज धुमधामसँग मनाइँदै येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा विशेष चहल पहल। विमानस्थल सुन तस्करको अखडा बनेको छानबिन समितिको निष्कर्ष, मेन घलेको समूहले 138 किलो सुन पास गरेको खुलासा। इजरायलले गाजापट्टीमा गरेको पछिल्लो हवाई आक्रमणमा 70 जनाको मृत्यु, सयौं घाइते, शरणार्थी शिविरमा आक्रमण गरेको हमासको आरोप। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।